हो।
सामुदायिक रेडियो एफएम अर्घाखाँची कि सामुदायिक रेडियो?
सामुदायिक रेडियो अर्घाखाँची 105.8 मेगाहर्ज सहित चारवटा रेडियोबाट एकैचोटि हो।
अर्घाखाँची।
अहिले मैले नाम लिन्छु रेडियोहरूको, त्यति बेला थाहा पाउनुहुन्छ। के टिप्नु पर्ने भयो भने यसमा गर्नु न।
पर्दैन, छोडिदिनुहोस्।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम नमस्ते भूमिका स्थानमा। कार्यक्रम नमस्ते भूमिका स्थानको यो नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता म गोपाल भट्टराई। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ भूमिका स्थान नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत रविन्द्र प्रसाद चौधरी। आज हामी कार्यक्रम नमस्ते भूमिका स्थानमा उहाँसँग भूमिका स्थान नगरपालिकाको समग्र विकास र सेवा प्रवाहको अवस्था, चुनौती र अवसरको विषयमा कुराकानी गर्नेछौँ। यो कार्यक्रमलाई यति बेला अर्घाखाँची जिल्लाका चारवटा एफएम स्टेसन सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज, यसैगरी रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालरानी 95.7 मेगाहर्जबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। रविन्द्र सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो विषयवस्तुको उठान आज कहाँबाट गरौँ भन्ने मलाई लागिरहेको छ भने जनताको सबैभन्दा नजिकको अभिभावकको रूपमा लिइने स्थानीय सरकार,
हजुर।
यो अन्तर्गत भूमिका स्थान नगरपालिकाको प्रशासन प्रमुखको हैसियतले भूमिका स्थानको समग्र विकास, सेवा प्रवाह र संस्थागत सुशासनको अवस्था कस्तो छ, यहाँबाट सुरुवात गरौँ।
हजुर। भूमिका स्थान नगरपालिका सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउँदै करका दायराहरूको खोजी, सङ्कलन र उपयोगका क्षेत्र आधार खोज्दै विकास निर्माणका कार्यहरू गर्दै जनताका समस्याहरूलाई साधन स्रोतले सम्भव भएसम्म, जनशक्तिले सम्भव भएसम्म सम्बोधन गर्दै संस्थागत हुँदै अगाडि बढिरहेको छ।
स्थानीय स्रोत साधनको खोज्ने, त्यसको बढीभन्दा बढी उपयोग गर्ने र चुनौतीहरूलाई समाधान गर्ने गरी अगाडि बढ्दै हुनुहुन्छ।
हजुर।
यो अवस्थामा सुधार गर्नुपर्ने पक्ष चाहिँ के के देख्नुभयो तपाईँले?
सबै क्षेत्रमा छन्। क्षेत्रगत हिसाबले हेर्दाखेरि हाम्रो सहकारी क्षेत्र, लघु उद्यम क्षेत्र, आय आर्जनका क्षेत्रहरू लगायतका क्षेत्रहरू हामी कहाँ पछि परेका छन्। त्यसै गरी करको आधार बढाउनु पर्ने एउटा प्रमुख चुनौती रहेको छ। सामान्य प्रशासनिक खर्च स्रोत सङ्कलन गर्दै विकास कार्यमा बढीभन्दा बढी साधन स्रोतलाई चाहिँ एकाग्र गराउनको लागि यो ठुलो चुनौती रहेको छ। हाम्रो चालु प्रशासनिक खर्च झन्डै 11-12 करोड रहेकोमा हाम्रो चाहिँ स्थानीय साधन स्रोत पर्याप्त हुँदाहुँदै पनि विविध कारणले, जनशक्तिको कारणले, अन्य कानुनी कारणले, अन्य धेरै कारणले हामी चाहिँ भएका स्रोतहरूको सङ्कलन गर्न सकेका छैनौँ। यसले गर्दा विकासको कामलाई अलिकति कठिनाइ भएको छ स्रोतको हिसाबले।
यो राज्य पुनर्संरचना भई मुलुकमा 3 तहका सरकार सञ्चालन भएको पनि 9 वर्ष बेसी हुन लागिसक्यो।
हजुर। हजुर।
अहिलेसम्म पनि यी सरकारहरूले आफ्नो गति समात्न नसक्ने प्रमुख जटिलता चाहिँ केमा देख्नुहुन्छ तपाईँ एउटा राष्ट्र सेवक कर्मचारीको हैसियतले?
हामी कहाँ संविधानले प्रदत्त गरेका एकल अधिकार, साझा अधिकार, विभिन्न सङ्घीय र प्रादेशिक सरकारले दिएका कानुनी हिसाबले दिएका कार्यहरू, स्थानीय सरकार सञ्चालन ऐनले तोकेका स्पष्ट कार्यहरू गर्नका लागि हामीलाई जनशक्ति, साधन स्रोतहरूको पर्याप्तता धेरै चाहिन्छ। जनताका चोइस भोइस राइट्सलाई सम्बोधन गर्नका लागि धेरै समस्याहरू छन्। जुनसुकै क्षेत्रमा, सामाजिक क्षेत्र, विद्यालय क्षेत्र, स्वास्थ्य क्षेत्र, पूर्वाधारको क्षेत्र, इभन हामीले सेवा प्रवाहलाई पनि अझ प्रभावकारी गर्दै जनताका घर दैलोबाटै हामीले चाहिँ सेवा प्रवाहलाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्न सकेका छैनौँ। हो, 9 वर्ष संस्थागतको रूपमा 9 वर्ष हुँदाहुँदै पनि मुख्यतः साधन स्रोतकै कमीले चाहिँ हामीले धेरै राज्यले प्रदत्त गरेका अधिकारहरूको कार्यान्वयन गर्न सकेका छैनौँ।
यो स्रोत साधनको सँगसँगै नीति निर्माणको तहमा पनि जनप्रतिनिधिहरू होस् अथवा प्रशासनको क्षेत्रबाट अलिकति अलमल भए जस्तो अथवा एउटा गति समात्न नसकेको पनि देखिन्छ नि, होइन र?
एकदम सही कुरा गर्नुभयो। हामी कहाँ आर्थिक योजना यी सबै प्रदत्त कानुनहरूलाई साधन स्रोत कम भएको कारणले हामीले आर्थिक योजना बनाउँदै त्यसलाई एमटिएफ र प्रत्येक वर्षको वार्षिक बजेट र नीतिले चाहिँ हामीले चाहिँ त्यसलाई कट अफ गर्दै कार्यान्वयन गर्दै अगाडि बढ्ने हो। यसो हेर्दै जाँदा अर्बौँको समस्या भएको छ, रहेको छ आर्थिक हिसाबले, तर हामीले 5 वर्षमा जम्मा झन्डै झन्डै 125 करोड मात्रै हामीले चाहिँ विनियोजन गरेर त्यसमा पनि हाम्रो 50% प्रशासनिक र चालु खर्चमै खर्च हुने हुँदा हाम्रो विकासका कामहरू अत्यन्त महँगो छ। हाम्रो चाहिँ पूर्वाधारको क्षेत्रहरूमा लागत एस्टिमेट अत्यन्त बढी छ र बाटोघाटो संस्थागत हुँदै गर्दा बाटोघाटो पनि उत्तिकै महत्त्व छ, शिक्षा स्वास्थ्यको पनि उत्तिकै महत्त्व छ, अन्य क्षेत्रहरूको कार्यान्वयन पनि उत्तिकै महत्त्व छ। यसरी हामीले चाहिँ एउटा सुरुवाती वर्षमा 2074 सालमै तथ्यगत रूपमा सबै क्षेत्रगत रूपमा हामीले चाहिँ डाटा, लक्षित वर्ग, हाम्रो चाहिँ सूचक कहाँ पुग्ने हो त्यो हिसाबले हामी अगाडि बढेको भए अझ हाम्रो साधन स्रोतलाई समुचित रूपले हामीले चाहिँ उपयोग गर्न सक्थ्यौँ। अलिकति हाम्रो आर्थिक योजना, नीति, कार्यक्रम र कार्यान्वयन अलिकति हाम्रो चाहिँ आर्थिक स्रोतले गर्दा पनि गेप रहेको देखिन्छ।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामीले भूमिका स्थान नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत रविन्द्र प्रसाद चौधरी सरसँग संवाद गरिरहेका छौँ। यो संवादलाई मैले अगाडि पनि उद्घोष गरिसकेको छु कि जिल्लाका चारवटा एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको छ, तपाईँहरूले सुन्दै हुनुहुन्छ। सँगसँगै म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद भट्टराईको सामाजिक सञ्जाल फेसबुक पेज र रेडियो सन्धिखर्कको सामाजिक सञ्जाल फेसबुक पेजबाट पनि यो कार्यक्रमलाई लाइभमा तपाईँले हेर्दै र सुन्दै गर्न सक्नुहुन्छ। र यो कार्यक्रम सुन्दै गर्दा तपाईँलाई पनि भूमिका स्थान नगरपालिकासँग र प्रमुख प्रशासकीय अधिकृत रविन्द्र प्रसाद चौधरी सरसँग कुनै पनि प्रश्न वा जिज्ञासा गर्न मन लागेको छ भने तपाईँले अहिले लाइभ हेर्दै र सुन्दै गरेका ती फेसबुक पेज मार्फत तपाईँले प्रश्न र जिज्ञासा राख्न सक्नुहुन्छ। तपाईँका प्रश्न र जिज्ञासालाई हामीले यहाँबाट सिधा उठान गर्नेछौँ। यो जानकारी गराउँदै म थप विषयवस्तु जोड्न अगाडि बढाउँदैछु। नागरिकले स्थानीय सरकारसँग धेरै अपेक्षा गर्ने, तर ती अपेक्षाहरू तपाईँले भने जस्तै स्रोत साधन, नीतिगत कुराहरूका कारणले पुरा हुन नसक्ने, यसर्थ फेरि नागरिक तहमा आक्रोश र निराशा सँगसँगै दुवै हुने, यो अवस्था बढ्दै गएको पाइन्छ।
हजुर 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 हजुर।
यो नागरिकले अनुभूति गर्ने गरी काम गर्नको निम्ति के के चाहिँदो रहेछ यो ग्रामीण तहका पालिकाहरूलाई? स्रोत, जनशक्ति, ऐन नियम, समन्वय, कुन पाटोलाई प्रमुख बनाउनु पर्छ भन्ने लाग्छ तपाईँको बुझाइमा?
जनताका चोइस, भोइस र राइट्सलाई कार्यान्वयन गर्नलाई एउटा ठोस सोच भएर जनप्रतिनिधिहरूले एउटा वार्षिक कार्यक्रम नीति तर्जुमा गरेका हुन्छन्। त्यसको कार्यान्वयन गर्ने काम हाम्रो प्रशासनको प्रमुख दायित्व हो। यसो गरिरहँदा जति थोरै साधन स्रोत हुन्छ त्यति नै हामीले चाहिँ प्रभावकारी र व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकिने आर्थिक योजना, नीति र कानुनहरू हामीले तर्जुमा गर्नुपर्ने हुन्छ। अझ साधनको बढी मेन मनी मेटेरियलको अझ बढी उपयोग गर्नको लागि पूर्ण नभनौँ उपयुक्त स्रोत परिचालन गर्नको लागि अझ लक्षित वर्ग स्पष्ट हुनुपर्छ। हाम्रो लक्षित वर्ग, टार्गेट र लक्षित वर्ग हाम्रो चाहिँ स्पष्ट भयो भने हामी स्पष्ट रूपमा तत्त समुदायलाई हाम्रो साधन स्रोत यति हो, क्षमता यति हो, हाम्रो बजेट यति हो भनेर बुझाउन सक्यौँ भने पनि जनतामा भएको अलिकति आक्रोश कम हुन सक्छ र हाम्रो स्थानीय सरकार र जनताको दूरी चाहिँ मजबुत हुन सक्छ।
यति काम गर्यौँ भने सबल स्थानीय सरकार बन्न सक्छन्।
हजुर
तपाईँले भन्दै गर्दाखेरि हामीले सीमित स्रोत साधनलाई अधिकतम उपयोग गर्ने गरी अगाडि बढेका छौँ, गर्ने प्रयत्न गरिरहेका छौँ।
हजुर हजुर हजुर
अस्पष्टताहरूलाई स्पष्ट बनाएर अगाडि बढ्ने जमर्को हुँदैछ।
हजुर
यो भनिरहँदा अझ चर्को आक्षेपको रूपमा के आउने गर्छ स्थानीय सरकारहरूलाई भने, स्थानीय सरकार त प्राइभेट लिमिटेड बनाइरहेका छन् जनप्रतिनिधि र कर्मचारीले।
हजुर हजुर
यो त नागरिकको नजिकको सरकार भनिए पनि अथवा भनौँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिए पनि सीमा मात्रै गाउँ छिरेका छन्, अधिकार त वहीँ सङ्घमै रह्यो हैन।
हजुर हजुर हजुर।
यस्तो खालको कुरा, यी आक्षेपका कुराहरू आइरहँदाखेरि जनप्रतिनिधि र कर्मचारीको मनोमानी चलिरह्यो भन्ने जुन आक्षेपलाई तपाईँले कसरी लिनुहुन्छ? भूमिका स्थानमा तपाईँ आउँदा अवस्था कस्तो पाउनुभयो? अब तपाईँ आइसकेपछि सुधारका कामहरू के के गर्दै हुनुहुन्छ, अलिकति जानकारी गराउनुहोस्।
हामीले चाहिँ अब चौथो वर्ष चलिरहेको आर्थिक योजनालाई फेरि समीक्षा गरेर आगामी आर्थिक योजनाको तर्जुमाको प्रयास गर्दै र ती आर्थिक योजनालाई हामीले व्यवहारिक कार्यान्वयन योग्य बनाउने प्रयत्न गरिरहेका छौँ र आगामी वर्ष हामी चाहिँ आर्थिक योजनाको समीक्षाबाटै हामी सुरुवात गर्छौँ र भएको साधन स्रोतलाई पनि हामीले कसरी उपयुक्त गर्न सकिन्छ, तत्तत् समुदायको हामीले टार्गेट ग्रुप निश्चित गर्ने, डाटा बेसमा हामी चाहिँ बढीभन्दा बढी डाटा बेसमा हामी चाहिँ तथ्याङ्क पूर्ण रूपमा तथ्याङ्कीय रूपमा हामीले चाहिँ गणना गरेर हाम्रा लक्षित कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने मान्यता साथ हामी अगाडि बढ्न खोजिरहेका छौँ। जनताका यहाँ सबैका समस्याहरू रहेका छन्, सबै क्षेत्र, समुदाय, जात विशेष सबैका आफ्ना समस्या रहेका छन् र यसरी सबैका समस्याहरूलाई सानो साधन स्रोतले हामीले चाहिँ कार्यान्वयन गर्न नसक्दा अलिकति स्थानीय सरकार विचलित भयो कि भन्ने चाहिँ परिरहेको छ। तथापि हामीले चाहिँ एक साझा कार्यपत्र बनाएर साझा चाहिँ एउटा चाहिँ कार्यान्वयन योग्य हामीले चाहिँ कार्यपत्र बनाएर अगाडि बढ्यौँ र हाम्रो साधन स्रोत यो हो, हामी चाहिँ हाम्रो लक्ष्य यो हो भनेर हामी स्पष्ट रूपमा चाहिँ जनसमाजमा हामी चाहिँ पारदर्शी अगाडि बढ्यौँ भने त्यो पनि हामी जनताहरूले बुझेरै हामीले चाहिँ अझ सहयोग गर्ने अपेक्षा हामीले लिएका छौँ।
यो प्राली बनाए भन्ने जुन आरोप छ भन्ने कुरा मैले गरेको थिएँ नि, यसलाई कहीँ न कहीँ कतै समस्या छ भनेर स्वीकार्नुहुन्छ या पूर्ण रूपमा नकार्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। त्यसलाई यसो पालिकाले थोरै साधन स्रोत भएपछि विभिन्न विकल्पहरू खोजे, यसरी राम्रो हुन्छ कि यसरी राम्रो हुन्छ, विभिन्न नीति, हाम्रो आर्थिक योजना त्यही हो, लक्षित वर्ग त्यही हुन्, जनता नै हाम्रो चाहिँ साधन साध्य हुन्, हामी साधन हो। तथापि सानो साधन स्रोत देख्दाखेरि हामी कहाँ प्रत्येक वर्ष हामीले 80-90 करोडको हामी हाराहारीमा बजेट हामीले प्रक्षेपण गर्दै गर्दा जनताहरूलाई त्यो पनि परेको छ, नागरिकहरूलाई ओहो 90 करोड प्रत्येक वर्ष परिचालन गर्दा गर्दै हामीले केही पाएनौँ, हाम्रो क्षेत्रमा केही सम्बोधन भएन भन्ने किसिमको परेको छ। तथापि त्यसमा 20 करोड सामाजिक सुरक्षा, 10-12 करोड प्रशासनिक खर्च लगायत 35 करोड चाहिँ माथिबाटै तोकिएको सशर्त बजेटका पैसाहरू रहिरहँदा र अनिवार्य दायित्वहरू सम्पूरक लगायतका अनिवार्य दायित्वहरू प्रक्षेपण गर्दै गर्दा हामीले जुन नागरिकका सेवा प्रवाह लगायत तत्तत् समस्याहरूलाई समाधान गर्नलाई एकदमै सानो स्रोत भएको कारणले प्राली जस्तो देखिन गएको हो। सानो स्रोतलाई सबैका क्षेत्रहरूमा सबैको क्षेत्रमा सानो सानो कार्यक्रमहरू हामीले बनाउँदाखेरि त्यसो भएको हो, त्यसो होइन। सङ्घीय सरकारको पनि मान्यता, स्थानीय सरकार संस्थागत हुँदै क्षमतावान हुँदै हामीले चाहिँ अन्य किसिमका अधिकारहरू मालपोत लगायत र जग्गा रजिस्ट्रेसन लगायतका कुराहरू, शिक्षाकै पनि दोहोरो अधिकार कार्यान्वयन भइरहेको छ। यी कुराहरू नगरपालिका सक्षम भएपछि नै प्रक्षेपण गर्ने हिसाबले सङ्घीय सरकारको कानुन पनि रहेको होला जस्तो मलाई लाग्छ। यसरी हामीले चाहिँ सानो स्रोत परिचालन गर्दा प्राली जस्तो भए पनि यो पालिका चाहिँ प्राली होइन, सबै 7,000 झन्डै झन्डै 8,000 घर परिवार र हाम्रो पालिकामा भएका 30-32 हजार नागरिकको साझा संस्था हो, घर दैलोको सरकार हो।
भनेपछि स्रोत साधनकै सीमितता प्रमुख पाटो हो यसो देखिनुमा।
हजुर हजुर
अर्कोतर्फ तपाईँले भनेकै कुरालाई आधार मान्दा पनि अझै पनि के चाहिँ देखियो भने सरकारकै हैसियतमा काम गर भनेर जिम्मेवारीको रूपमा पठाए पनि स्थानीय सरकारलाई त्यो अधिकारको रूपमा राखे पनि स्रोत साधनको स्वतन्त्रता छोडिदिने कुरामा फेरि नियन्त्रणमा रहेको कुरा चाहिँ बुझियो।
हजुर हजुर
जस्तो सङ्घीय सरकारले सशर्तको रूपमा विभिन्न शर्तहरूमा बाँधेर जुन बजेट पठाउने गर्छ त्यसले गर्दाखेरि पनि बाधा अड्काउ भइराखेको छ।
एकदम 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 एकदम
यसलाई फुकाएर जान सकियो भने जति जिम्मेवारी छ त्यसलाई स्रोत साधनको हिसाबले पनि स्वतन्त्रता स्वायत्तता दिने हो भने अझ बढी काम गर्न सकिन्छ र त्यो प्राली जुन नागरिकमा बस्ने छाप छ त्यो पनि हट्ने गर्छ भन्ने तपाईँको बुझाइ हो।
हजुर, एकदम एकदम। जस्तै हामी कहाँ धेरै किसिमका जनताका समस्याहरूको बहस हुने गर्दछ। नम्बर एक, ती लगत सङ्कलन गर्ने स्रोतको कमी, त्यसको विकल्पहरूको कार्यान्वयन गर्ने, जस्तै बाँदरकै पनि हामी कहाँ डाटा छैन। हामी कहाँ पालिकामा मयुरहरू छन्, मयुरको गणना छैन। हामी कहाँ खनिज पदार्थहरू धेरै छन्, जडीबुटीहरू धेरै छन्। यी स्रोतहरूको पनि हामी विकल्पको रूपमा सङ्कलन गरौँ, यसको उपयोग गरौँ, केही न केही हामीले यसको चाहिँ एउटा तथ्याङ्क बेसिएमा हामीले चाहिँ उजागर गरौँ भन्ने पनि हामी कहाँ स्रोत हुँदैनन्। धेरै विकल्पहरू कार्यान्वयनहरूको बाँदरको बँदेलका कुराहरू हामी सधैँ चर्चित रहेको हुन्छ। तथापि कुनै पनि कामहरू गर्नको लागि स्रोत चाहियो। मेन मनी मेटेरियल बिना हामी अगाडि बढ्न सक्दैनौँ। यसरी सङ्घीय सरकार, प्रदेश सरकारले पनि सबै पालिकालाई फेरि एउटै आँखाले हेर्ने गरेको हुन्छ। हामी कहाँ साधन स्रोत सम्पन्न नगरपालिकाहरू पनि छन् र कम स्रोत भएका पालिकाहरू छन्। यी पालिकाहरू बीच पनि राज्यले, सङ्घीय प्रदेश सरकारले पनि केही राहतका कुराहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
एउटा स्थानीय सरकारको प्रशासन प्रमुखको हैसियतमा अथवा भनौँ राष्ट्रसेवक कर्मचारीको हैसियतमा एउटा कर्मचारी कुन अवस्थामा सबैभन्दा बढी सन्तुष्ट हुन्छ, कुन अवस्थामा सबैभन्दा बढी दुखी हुन्छ?
हजुर हजुर, हामी जनता खुसी भयो भने हामी खुसी हुन्छौँ। स्थानीय सरकारको स्थापना विपक्षीविहीन, घर दैलोमा रहने र कहिल्यै बन्द नहुने, यहाँ विपक्षको परिकल्पना गरिएको छैन। कुनै पनि दिन ताला लाग्नु हुँदैन भन्ने किसिमले परिकल्पना गरेको छ। र एउटा मिलिजुलीको सरकार भएर जुन जुन दलबाट जिते पनि एउटा मिलेरै एक दलीय हिसाबले एक म्यान्डेट रूपले परिचालन गर्नुपर्छ। जनताको सेवा प्रवाह कुनै हालतमा पनि रोकिनु हुँदैन। जनताको समस्याहरू बुझ्ने, त्यसको कार्यान्वयन गर्ने, सेवा प्रवाह, घटना दर्ता लगायत विभिन्न किसिमका सिफारिसहरू दैनिक रूपमा गर्नुपर्ने किसिमले चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारको परिकल्पना संविधानले गरेको छ। जनतालाई सबै उत्तम विकल्प सबैभन्दा नजिकबाट छिटो, सरल तरिकाले र सहज तरिकाले हामीले चाहिँ सर्भिस डेलिभरी गर्न सक्यौँ भने त्यस दिन हामी चाहिँ खुसी हुन्छौँ। विकास भनेको चलिरहने निरन्तर प्रक्रिया हो र यसमा साधन स्रोत, जनशक्ति धेरै कुराहरूको भूमिका हुन्छ। यो कहिल्यै यो चाहिँ एउटा टार्गेट पुरा गरेपछि अर्को टार्गेट लिँदै विकासका फड्किलोहरू सधैँ आयामहरू बदल्दै चलिरहन्छ। तर सेवा प्रवाहको हिसाबमा सेवा प्रवाहको लागि हामीले चाहिँ पूर्णता दिएको दिन हामी सन्तुष्ट हुन्छौँ।
यो स्थानीय सरकार मात्र नभएर माथिल्ला सरकारसम्मका संरचनाहरूमा पनि अझै पनि ब्युरोक्रेसी हाबी छ, किनभने जनप्रतिनिधिले कानुनी कुरा त्यति छिटो बुझ्दैनन् र जनप्रतिनिधिले एउटा गर्न खोजिरहेका हुन्छन्, कर्मचारीले अर्कोतर्फ हलो अड्काइदिन्छन्।
हजुर
यस कारणले पनि अझै समृद्धिको यात्रा अगाडि बढ्न सकिरहेको छैन भन्ने कुराहरू विभिन्न स्तरबाट उठ्ने गर्छन्।
हजुर,
यसमा भूमिका स्थानको सन्दर्भमा तपाईँले कस्तो पाउनुभयो? जनप्रतिनिधिको र कर्मचारीको बीचको समन्वय, सम्बन्ध, क्षमताको हिसाबले के देख्नुहुन्छ, के सुधार गर्नुपर्ने पक्ष छन्?
त्यसो छैन। हामी चाहिँ एउटै अवयवको दुई पाटो हो। जनप्रतिनिधि नै जनताको मतबाट पावर लिएर निर्वाचित हुन्छन् र उहाँहरूले बनाइदिएको कानुनबाट अधिकार, अथोरिटी क्रिएट हुन्छ र त्यो अथोरिटीबाट हामीले चाहिँ कार्यान्वयन गर्ने हो। यसरी हेर्दाखेरि हाम्रो काम जनप्रतिनिधि जुनसुकै पार्टी दलबाट जिते पनि उहाँहरूलाई हामीले चाहिँ चाहे बजेट विनियोजनमा होस्, चाहे द्वन्द्व व्यवस्थापन होस्, चाहे चाहिँ विकासका कार्यान्वयन गर्न होस्, सेवा प्रवाह होस्, हामीले चाहिँ विकल्पहरू दिने र उहाँहरूकै विकल्प छनौट भएबाट हामीले चाहिँ अगाडि बढ्ने हो। यसरी विभिन्न क्षेत्रहरूमा हामीले चाहिँ विभिन्न सहयोगी भूमिका गर्दै गर्दा जनमानसमा त्यो पर्न गएको हो। तथापि त्यो हुँदै होइन। जनप्रतिनिधि नै अहिले सक्षम छन् नेपालमा। हाम्रो भूमिका स्थानमा पनि जनप्रतिनिधिहरू सबै सक्षम छन्। उहाँहरू चाहिँ आफ्नो पालिका, हाम्रो पालिकाको लागि चाहिँ समस्या, जनताको समस्याहरू उजागर गर्ने, त्यसको विकल्पहरू ल्याउने र त्यसमा हामीले सहयोगी भूमिका निर्वाह गरिरहेका छौँ। र यसरी हामी चाहिँ एउटै सिक्काको दुई पाटा भएर हामी चाहिँ अगाडि बढिरहेका छौँ।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामीले भूमिका स्थान नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत रविन्द्र प्रसाद चौधरी सरसँग विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँ सुन्दै हुनुहुन्छ। केही प्रश्न र जिज्ञासाहरू तपाईँलाई गर्न मन लागेको छ भने यो कार्यक्रम यति बेला जिल्लाको चारवटा एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको छ। साथै म कार्यक्रम प्रस्तुता गोपाल प्रसाद भट्टराई र रेडियो सन्धि खर्कको सामाजिक सञ्जाल फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ। तपाईँले त्यहाँबाट पनि हेर्दै र सुन्दै हुनुहुन्छ। केही जिज्ञासा र प्रश्न छन् भने तपाईँले त्यही लाइभ भएकै सामाजिक सञ्जालमा कमेन्ट गर्नुहोस्। हामी त्यहाँबाट ती प्रश्न र जिज्ञासा ल्याएर सरलाई सोध्नेछौँ। यो विषयको जानकारी गराउँदै म थप विषयवस्तु अगाडि बढाउँदैछु। विकास निर्माणमा वितरणमुखी योजना वितरण भए, आवधिक योजनाको व्यवस्था गरियो, आन्तरिक स्रोत कमी भयो, सम्भावना भएका स्रोतहरूको उपयोग गर्न सकिएन, वृद्धिमा स्थानीय सरकारहरू उदासीन देखिए आन्तरिक स्रोत वृद्धिमा।
हजुर
सँगसँगै योजनाको प्रभावकारी अनुगमन पनि भएन, कर्मकाण्डी मात्रै भयो, परिणाममुखी भइरहेको छैन।
हजुर
जस्ता समस्याहरू सुनिन्छन्, भोग्ने गरेका कुराहरू स्वयं सम्बन्धित पक्षबाट पनि आउने गर्छन्।
हजुर।
यो समस्याले भरिएका यस्ता स्थानीय सरकारका गतिविधि प्रभावकारी बनाउनको निम्ति अब के गर्नुपर्छ? भूमिका स्थानमा यो समस्या छ कि छैन? समस्या छन् भने निराकरणको निम्ति के कस्ता उपाय योजनाहरू बनाउनु भएको छ?
यहाँले उठाउनु भएको केही हदसम्म चाहिँ हामीले चाहिँ प्रभावकारी रूपमा सेवा प्रवाह लगायत समग्र रूपमा चाहिँ हामीले चाहिँ समेट्न सकेका छौँ केही हदसम्म। तथापि यहाँले उठाए जस्तो त्यस्तो भूमिका स्थानमा नभएको कुरा म यहाँ चाहिँ व्यक्त गर्न चाहन्छु। हामी कहाँ कुनै पनि योजना सुरु गर्नुभन्दा अगाडि नै हामी चाहिँ त्यसलाई विभिन्न प्राविधिक रूपले, प्रशासनिक रूपले हामीले चाहिँ छलफल गर्छौँ र फाइल उठिसकेपछि कार्यान्वयनमा हाम्रो चाहिँ कुनै किसिमको कमी रहँदैन। चाहे कार्यान्वयनको कुरा होस्, चाहे अनुगमनको कुरा होस् र भुक्तानी समेतमा पनि हामी चाहिँ एउटा चाहिँ जसरी द्रुत गतिमा नि हामी चाहिँ कार्यान्वयन गरेर आएका छौँ। र अनुगमन पनि कुनै पनि योजना सानो या ठुलो बिना अनुगमन हाम्रो भुक्तानी भएको छैन। यसरी समग्र रूपमा हेर्दाखेरि भूमिका स्थानमा हामीले हाम्रा भएका यो आर्थिक वर्षमा भएका झन्डै झन्डै 600-700 कार्यक्रम सबै क्षेत्रका पूर्वाधार, शिक्षा, स्वास्थ्य, महिला विकास, प्रधानमन्त्री रोजगार लगायतका सबै क्षेत्रका कार्यक्रमहरूलाई हामीले चाहिँ विभिन्न विभिन्न किसिमले छलफल गर्दै कार्यान्वयन योग्य बनाउँदै र लक्षित वर्ग चाहिँ हाम्रो स्पष्ट नभए पनि त्यसलाई अझ हामीले कसरी चाहिँ त्यो लक्षित वर्ग टार्गेट रूपमा पुर्याउन सकिन्छ भन्ने कुराहरू हामीले कार्यान्वयन गर्ने क्षणमै त्यो छलफल गरेर अगाडि बढिरहेका छौँ।
भनेपछि त्यो आरोपहरू यदि छन् भने आरोप मात्रै हुन्, मिथ्या हुन्, त्यो तथ्यमा कहीँ भेटिँदैन, त्यस्तो खालको व्यवहार छैन।
छैन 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 छैन।
तर पनि सीमितताका कारणले भएका त्यस्ता कमजोरीहरूलाई सच्याउने गरी अगाडि बढ्ने प्रयत्न गरिरहनु भएको छ।
एकदम एकदम एकदम।
तपाईँले यसो भनिरहँदाखेरि भूमिका स्थान नगरपालिकामा पनि विभिन्न निर्णयहरू हुन्छन्, ती निर्णय कागजमा मात्रै सीमित भए, कार्यान्वयन भएनन्।
हजुर
जस्तै आइतबार विद्यालय सञ्चालन गर्ने भनेर कार्यपालिकाले निर्णय गर्यो, त्यो टिक्न सकेन, कार्यान्वयन भएन।
हजुर हजुर हजुर
सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने भनेर सूचना टाँस भयो, एक्सनमा जान सकेन।
हजुर हजुर।
सार्वजनिक स्थल बाटोघाटोमा सामान नराख्ने अथवा सार्वजनिक स्थल नहडप्ने भनेर सूचना जारी हुन्छ, त्यो पनि कार्यान्वयन हुँदैन।
एकदम एकदम।
हरेक क्षेत्रका कामहरू गर्ने भनेर सूचना जारी हुन्छन्, निर्णय हुन्छन्, तर कार्यान्वयनमा फितलो छ भन्ने आरोप लाग्छ भूमिका स्थान नगरपालिकालाई। के भन्नुहुन्छ?
यस विषयमा हामी कहाँ जति हाम्रो कार्यपालिकाको प्रत्येक बैठकमा पूर्व निर्णयहरूको समीक्षा गरिन्छ, गहन समीक्षा हुन्छ र झन्डै झन्डै एक दुईवटा निर्णय बाहेक, दुई चारवटा निर्णय बाहेक झन्डै झन्डै सबै निर्णयहरू कार्यान्वयन भएको हामी पाउँछौँ स्पष्ट रूपमा है। यहाँले उठाए जस्तो एक दुईवटा निर्णयहरू हामीले चाहिँ सोचमा हामीले चाहिँ जस्तै आइतबार परीक्षा चलाउनेलाई हामीले शैक्षिक गुणस्तर बढ्छ कि भन्ने सोच हो, अरू कुनै त्यसमा अरू कुनै अन्यथा थिएन। त्यसलाई विभिन्न किसिमले व्याख्या गरियो, सङ्घीय कानुनी प्रक्रिया परिपत्रसँग पनि तुलना गरियो। हाम्रो सोच के थियो भने तत्काल केही दिन हामीले चाहिँ पढाउँ, त्यसपछि हामी सङ्घीय परिपत्र अनुसारै हामी चल्नुपर्छ। 5-6 महिना, एक आर्थिक वर्ष, एक शैक्षिक सत्र हेरौँ। यसलाई हामीले चाहिँ निजी क्षेत्रका शिक्षक लगायतका निजी स्वयंसेवक शिक्षक पनि हामीले ठुलो खर्च गरेर त्यहाँ राखेका छौँ। तिनीहरूको पनि अलिकति तिनीहरूको पनि क्षमतालाई हामीले चाहिँ उपयोग गऱ्यौँ र हाम्रो शिक्षकहरू सबै किसिमले उहाँहरू चाहिँ क्षमतावान हुनुहुन्छ, रिजल्ट आएन भन्ने मात्रै हाम्रो चाहिँ प्रश्न हो। र हामीले चाहिँ त्यो हिसाब सोचिराख्दा पनि पछिल्लो चरण फेरि पनि हामीले स्रोतकै कारण त्यो ब्याक हुनु पर्यो। हामीले आइतबार चलाउँदै गर्दा त्यसको अनुगमनको लागि र अतिरिक्त शैक्षिक बापत हामीले चाहिँ कुनै किसिमको सुविधा दिन सकेको भए त्यसलाई हामी निरन्तर गर्न सक्थ्यौँ। त्यसै गरी अर्को विभिन्न बाटाघाटा लगायत विभिन्न चाहिँ स्रोतहरू सार्वजनिक स्थलहरूमा हडप्नेदेखि लिएर गर्नेलाई यस
सार्वजनिक स्थल हडप्नेदेखि अतिक्रमण गर्नेदेखि लिएर सार्वजनिक स्थानमा सामानहरू राख्ने, व्यापार गर्ने लगायतका कुराहरू चाहिँ नगर्ने भनेर चाहिँ त्यसलाई एक्सनमा जाने भनेर सूचना आयो, तर कार्यान्वयन भएन भन्ने कुरा छ।
सामानहरू राख्ने, हजुर, हो हो हो। त्यसलाई पनि हामीले चाहिँ अबका दिनमा त हामीले अलिकति वृहत छलफल गरेरै हामीले चाहिँ साधन स्रोत क्षमतालाई आकलन गरेरै अगाडि बढ्ने सोच गरेका छौँ। त्यसमा पनि हाम्रो चाहिँ नगर प्रहरी नहुनु है, एउटा कुरा नगर प्रहरी नहुनु, अर्को हामी कहाँ चाहिँ डोजर लगायतका हेभी इक्विपमेन्टहरू नहुनु, हामी कहाँ इभन नापीको जनशक्ति पनि अमिन पनि नहुनु, नापीतर्फको हाम्रो जनशक्ति नहुनु, यसरी यी विविध कारणले हामी चाहिँ पछि परिरहेका छौँ। हामीले चाहिँ अबका दिनमा चाहिँ हामीले चाहिँ कतिपय गर्नै पर्ने कामहरूलाई त हामीले हायर गरेर पनि हेभी इक्विपमेन्ट हायर गरेर अन्य जनशक्ति हायर गरेर पनि नगरी हुँदैन। तथापि अन्य कुराहरूलाई हामीले चाहिँ एउटा योजनाबद्ध तरिकाले आफ्नो क्षमतालाई एउटा चाहिँ आकलन गरेर त्यो हिसाबले हामी अगाडि बढ्ने सोचमा छौँ।
गर्ने चाहना हो, त्यसमा कुनै नियत छैन।
एकदम एकदम
त्यस क्षेत्रमा पनि सारा साधन र जनशक्तिको अभाव नै खड्कियो।
एकदम
यसले गर्दा स्थानीय सरकार अझै पनि धेरै कुराबाट अपुरो छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ।
एकदमै। यसतर्फ हामीले नगर प्रहरी भर्ना गर्नका लागि हामीले चाहिँ थुप्रै पटक हामीले चाहिँ कार्यपालिकामा छलफल गऱ्यौँ, औपचारिक अनौपचारिक। यसमा पनि हाम्रो साधन स्रोतकै कमीले, जबकि स्थानीय सरकार सञ्चालनले स्पष्ट रूपमा नगर प्रहरी सेवा चाहिँ स्थानीय सरकारको हो भन्ने स्पष्टता हुँदाहुँदै स्रोत साधनको कमीले हामीले चाहिँ अगाडि बढ्न सकेका छैनौँ।
सार्वजनिक खरिद, आर्थिक अनुशासन, बेरोजु, भ्रष्टाचार र पारदर्शिता स्थानीय तहमा सधैँ चासो र चर्चाको विषय बन्ने गर्छन्।
एकदम।
यो भूमिका स्थानमा यी क्षेत्रको अवस्था कस्तो छ? आर्थिक अनुशासन र सुशासन कायम राख्नको निम्ति के के मापदण्डहरू अवलम्बन गर्नुभएको छ, यो बारेमा पनि रेडियो सुन्ने श्रोताहरूलाई जानकारी गराइदिनुहोस्।
हामीले आन्तरिक नियन्त्रण प्रणाली अहिले तर्जुमा गर्ने प्रारम्भिक चाहिँ सुरु गरेका छौँ। र अर्को हामी कहाँ सङ्घीय खरिद ऐन नियमावलीलाई हामीले चाहिँ अधिकतम उपयोग गर्ने, पूर्ण रूपमै उपयुक्त गर्ने त्यो किसिमले हामी अगाडि बढिरहेका छौँ। र बेर्जुको हकमा चाहिँ हामीले चाहिँ यस आर्थिक वर्षमा हामीले चाहिँ झन्डै झन्डै 15-20 लाख रुपियाँ नियमित गर्नुपर्ने बेरोजुलाई हामीले आगामी नगरसभामा चाहिँ पेस गर्ने अनुमोदनको लागि के अरे
सभामा लैजाने
सभामा लैजाने जमर्को गरेका छौँ। र केही असुल गर्नुपर्ने रकमको लागि हामीले पत्राचार गरेका छौँ। तथापि हाम्रो पालिकामा अन्य पालिकाको तुलनामा नियमित गर्नुपर्ने, असुल गर्नुपर्ने बेरजु एकदमै न्यून रहेको छ।
यो स्थानीय सरकारहरूको खास गरेर प्रशासनको टिम र जनप्रतिनिधिको टिम बस्ने आवासीय व्यवस्थापन भने सदरमुकामै धाउनु पर्ने नाम स्थानीय सरकारको, तर त्यो स्थानीय सरकारको केन्द्र भागमा बस्ने वातावरण नबनेको हो या बस्नलाई रुचि नभएको हो, के कारणले हो जनप्रतिनिधि र कर्मचारीहरू सदरमुकाम नै बस्ने गर्छन् भन्ने चाहिँ आरोप लाग्छ।
हजुर हजुर हजुर।
यो भूमिका स्थानको अवस्था के छ र यो वास्तविक रूपमा यसलाई त्यो नै हो भने स्थानीय सरकारको केन्द्रमै बस्ने आवासीय व्यवस्थापन सहित त्यहीँ बसेर काम गर्ने वातावरण बनाउनको निम्ति के के गर्नुपर्छ भन्ने लाग्छ?
यसो छ, अब हाम्रो चाहिँ नगरपालिकाको केन्द्र रहेको ठाउँमा भर्खर बजारीकरण सुरुवात हुँदैछ र भएका साना बजारहरू पनि अलिकति पर रहेका छन् र सन्धिखर्क बजार र हाम्रो पालिकाको दूरी पनि एकदमै नजिक रहेको र धेरै अधिकांश कर्मचारीको र जनप्रतिनिधिहरूको पूर्व पहिलेदेखि नै घर नै सन्धिखर्कमा रहेको कारणले यसो देखिएको हो। त्यसो होइन, हामीहरू केही स्वास्थ्यका कर्मचारीहरू, वडा सचिवहरू लगायत पालिकाको पनि केही कर्मचारीहरू त्यही क्षेत्रमा चाहिँ बस्नु भएको छ, स्पष्ट छ। र तथापि अब तत्कालै त त्यहीँ नजिकै आवास सुविधा दिन सक्ने किसिमले चाहिँ तर्जुमा त केही गर्न सकिँदैन। कालान्तरमा केही दिनपछि प्रशासनिक क्वार्टरसहितको प्रशासनिक भवन बन्दै गरेको, प्रमुख प्रशासनिक लगायतका कर्मचारीहरू बस्न सक्ने घर बन्दै गरेको र नयाँ घर बन्दै गर्दा पुरानो पालिकाको पनि केही कोठाहरू चाहिँ खाली रहने र हाम्रो चाहिँ भर्खरै 1500को अस्पताल सुरु गर्दै गर्दा पनि एकैचोटि 1500को अस्पताल हामीले सुरु गर्ने क्षमता हाम्रो नभरहेको र यसलाई बिस्तारै 5 शय्याबाट सुरु गर्दा त्यहाँ पनि हाम्रो चाहिँ क्वार्टर लगायतका धेरै हाम्रो चाहिँ भौतिक संरचनाहरू चाहिँ कर्मचारीको लागि उपयोग गर्न, क्षणिक केही दिनका लागि उपयोग गर्न, यसो भनिरहँदा अस्पताललाई अप्ठ्यारो हुने किसिमले होइन, अस्पताललाई चाहिएको बखत छोड्ने किसिमले, अस्पतालको उपयोगमा चाहिँ अप्ठ्यारो नपर्ने किसिमले र यता नगरपालिकालाई पनि हामीले चाहिँ प्रशासनिक कामकाजलाई चाहिँ हामीले चाहिँ अप्ठ्यारो नपर्ने किसिमले हामीले केही दिनमा चाहिँ यी प्रशासनिक भवन सम्पन्न भएपछि विकल्पको रूपमा उपयोग गर्न सकिन्छ।
दिगो समाधान चाहिँ होइन। आर्थिक मितव्ययिता र स्थानीय उत्पादनको प्रवर्धन गर्ने हिसाबले पनि यो चाहिँ प्रभावकारी देखिन्छ भन्ने लाग्छ।
हजुर।
यद्यपि हामीले बुझेको बुझाइमा ठिक हो या बेठिक हो, के भन्नुहुन्छ? जहाँ केन्द्र छ, जहाँ स्थानीय सरकारको कर्म क्षेत्र हो, त्यही थलोमै बसेर काम गर्दा काम पनि प्रभावकारी हुने, बढी काम हुने र आर्थिक मितव्ययिता र स्थानीय उत्पादन प्रवर्धनसँगै रोजगारको समेत सिर्जना हुन सक्ने अवसर, त्यो सम्भावना देखिन्छ।
एकदम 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 यहाँको बुझाइ एकदमै ठिक हो। हामीले सन्धिखर्क बस्नुभन्दा त्यहाँ बस्नु धेरै किसिमले हामीलाई चाहिँ संस्थागत रूपमा र व्यक्तिगत रूपमा सहज हुन्छ। एउटा आउने जाने समयको पनि नियमिततामा चाहिँ तलबाट जाँदै गर्दा कहिलेकाहीँ 5-10 मिनट ढिलो हुने होइन, स्वाभाविक रूपले। तथापि हाम्रो कर्मचारी त सधैँ टाइममै पुगिरहेको, तथापि 5-7 मिनटको ढिलो हुने र त्यहीँ बसिराख्दाखेरि त्यो समस्या पनि समाधान हुने, अर्को त्यहीँका साधनहरू उपयोग हुने र हाम्रो चाहिँ समय 9 देखि 5 भने तापनि चाहे चाहिँ आर्थिक प्रशासनका काम होस्, जिन्सीका काम होस्, प्राविधिकका काम होस्, अन्य हाम्रो चाहिँ प्राविधिक कामहरू, खानेपानी, शिक्षा, कृषि, पशु सेवा लगायतका कामहरू चाहिँ हामी त्यहीँ बस्दा बढी प्रभावकारी हुन्छ। विभिन्न किसिमले हामीले संस्थागत रूपमा 9 देखि 5 बजेसम्ममा हाम्रा धेरै कामहरू सम्पन्न गर्न सकिँदैन र यसका लागि चाहिँ यी विकल्प वैकल्पिक बिहान साँझ काम पनि हामी चाहिँ समय पनि हामीले चाहिँ उपयोग गर्न सक्छौँ।
हामी यो आर्थिक अनुशासन, बेरोजु, भ्रष्टाचारका कुराहरूसँगै सुशासनका कुराहरूको विषयमा अहिले छलफल गरिरहेका छौँ। तसर्थ अझै म एउटा प्रश्न यहाँनिर तपाईँहरूलाई थप प्रश्न राख्न खोजिरहेको छु कि कर्मचारीहरू जनप्रतिनिधिको दबावमा परेर होस् या आफ्नै गलत मनसायले होस्, योजनाको तय गर्दादेखि लिएर कार्यान्वयनको अवस्थासम्म पुग्दा कहीँ न कतै कमिसनको खेलो हुन्छ, त्यसमा कागजका कुराहरू मिलाइएको हुन्छ, संस्थागत भ्रष्टाचार अहिले नेपालमा बढ्दो अवस्थामा छ भन्ने चाहिँ कुराहरू हुने गर्छन्।
हजुर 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 हजुर।
यो छ कि छैन देशमा? तपाईँलाई के लाग्छ? भूमिका स्थानमा यसको अवस्था के छ? यदि छ भने यसको अब निराकरण गरेर जाने उपायहरू के के हुन सक्छन्?
बहुत राम्रो प्रश्न उठाउनुभयो। सुशासन चाहिँ हामीले चाहिँ भाषण गर्ने भन्ने आदर्शको रूपमा लिने एउटा चाहिँ साधन बन्न पुगेको छ र यसलाई फेरि मापन गर्नलाई विभिन्न सूचकहरू छन्, तर ती सूचकहरू भन्दा पनि अब खोलेरै देखाउनु पर्ने देखाउन सक्ने हुँदैन। यो यसो चाहिँ एउटा महसुस गर्ने चिज हो यो है। त्यसले गर्दाखेरि यसमा चाहिँ एकदमै जटिल र भरमाको रूपमा बाहिर चाहिँ आउने गरेको हुन्छ। तथापि हाम्रो स्थानीय तहमा, हाम्रो पालिकामा यस सम्बन्धमा हामी चाहिँ स्पष्ट छौँ। कुनै किसिमको चाहिँ सुरुवाती योजना तर्जुमा, छनौट, कार्यान्वयन, अनुगमन, त्यसको चाहिँ परीक्षण, भुक्तानी र उपयोगसम्म हाम्रो कुनै किसिमको चाहिँ त्यसमा चाहिँ आर्थिक कमिसनको कुरा चाहिँ छैन। म यहाँलाई स्पष्ट पार्न चाहन्छु।
त्यस्तो तपाईँले भन्दै गर्दाखेरि छ नि त, किन नहुने? हुने भए त अनुगमनको पाटोमा केही न केही कमजोरी त आउँथ्यो होला, कुनै न कुनै योजनाहरू भत्किन्थ्यो होला, पुनर्निर्माण हुन्थ्यो होला भन्ने खालको कुराहरू आउँछन् नि, यसलाई कसरी चिर्नुहुन्छ?
यो अनुगमनको क्रममा चाहिँ हामी प्राविधिक र प्रशासनिक दुई किसिमका कर्मचारी रहेका हुन्छौँ। हामी प्रशासनिक कर्मचारीहरूले चाहिँ एउटा छामेर हेरेर अथवा प्रतिवेदन हेरेर, आँखाले हेरेर छामेर त्यसरी हामी चाहिँ अनुमान गर्छौँ है। र कति तर त्यसलाई चाहिँ प्राविधिक रूपले चाहिँ हेर्दाखेरि उहाँहरूले गुणस्तर परीक्षण गर्नुहुन्छ र अन्ततः हामीले चाहिँ गुणस्तर परीक्षणलाई नै हामीले चाहिँ प्रमुख चाहिँ हामीले चाहिँ तथ्यको रूपमा लिने गर्दछौँ। तथापि हाम्रो भूगोल पहाडी भूगोल हो, विभिन्न किसिमका आर्थिक स्रोतहरू कमी रहेको हुन्छ। हाम्रो चाहिँ योजनाहरू सटिक त्यो आर्थिक वर्षको लागि सम्पन्न हुन्छ, तर बाँकी कामहरू चाहे चाहिँ त्यो बाटोको पर्खाल लाउने होस्, अन्य कामहरू होस्, बाँकी रहिरहेको हुन्छ। हाम्रो साल बसाली सम्पन्न त देखिएको हुन्छ, तर हाम्रो बाटाहरू पुरै खाली रहेका हुन्छन्। यसले गर्दाखेरि त्यो साधन स्रोतको कमीले गर्दा पनि हामीले चाहिँ पुरै एकैचोटि हामीले 10 किलोमिटर 15 किलोमिटर अथवा सिँचाइको पनि ठुलो भाग अथवा अन्य क्षेत्रको ठुलो भाग हामीले सम्पन्न गर्न सकेका हुँदैनौँ। यसरी यसले पनि हामीले चाहिँ अनुगमनमा कतै कमी हो कि, कार्यान्वयनमा कतै कमी हो कि, कर्मचारीले कतै कमिसन खाए कि भन्ने देखिन आउँछ। अर्को फेरि हामीले चाहिँ यही रोडहरू सङ्घीय सरकारले बनाइराख्दा त्यसमा विभिन्न किसिमका चाहिँ ट्राफिक सङ्केतदेखि लिएर विभिन्न किसिमका रोड फर्निचर लगायत अल वेदर रोड टाइपले उहाँहरूले चाहिँ त्यो किसिमले चाहिँ रङरोगन पनि गरिरहेको हुन्छ। त्यो पनि हामीले सकिरहेका हुँदैनौँ। सानो मनमा हुँदाहुँदै पनि विभिन्न किसिमका लाइटिङ व्यवस्था, ट्राफिक व्यवस्था लगायत सङ्केतहरू र रोडका चाहिँ त्यो सेफ्टी पिल्लरहरू हामीले दिन सकेनौँ र हाम्रो बाटोहरू चाहिँ राम्रो हुँदाहुँदै पनि है कतै केही नभएको जस्तो देखिन्छ।
जे होस्, तथ्यमा नबुझेर आएका कुराहरू हुन्, यसमा कुनै पनि सत्यता मिल्न सक्दैन, यो चाहिँ तपाईँ दाबी गर्नुहुन्छ।
एकदम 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 एकदम। त्यसमा पनि अझ बनेको बाटोमा अर्को सब बाटो बनाउँदाखेरि त्यहाँ माटो खसिरहेको हुन्छ, ढल खसिरहेको हुन्छ र बाटो त्यो पनि हाम्रो चाहिँ क्षेत्रभित्रै पर्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ।
हजुर
अब केही सटिक जवाफहरू म खोज्दैछु।
हजुर हजुर।
हामीले काम गरिरहेका छौँ भन्ने तपाईँहरूलाई लाग्ने, नागरिकको आक्रोश र अपेक्षा अझ बढ्दै जाने, यसले असन्तुष्टि पनि बढाउँदै जाने, युवाहरूको बढ्दो पलायन, बसाइसराईको उस्तै समस्या, रोजगारको अभाव जस्ता समस्या र चुनौती झेल्ने स्थानीय सरकारले शिक्षा, स्वास्थ्य र उत्पादनको क्षेत्रलाई साँच्चै अपेक्षित रूपमा चाहिँ जनमुखी बनाउन नसकेकै हो भन्ने चाहिँ सुनिन्छ। भूमिका स्थानमा अहिलेको अवस्था के छ, अब के गर्दै हुनुहुन्छ?
यहाँले उठान गरेको प्रश्नमा केही सत्यता छ। हामीले चाहिँ जुन किसिमको जनताको अपेक्षा हो, बिजुलीको स्विच थिच्दा बित्तिकै बत्ती बल्ने जस्तो किसिमको जनताहरूको चाहिँ सेवा प्रवाहमा चाहिँ कार्यालयमा जाँदा बित्तिकै तुरुन्तै हाम्रो चाहिँ फाइल अगाडि बढोस्, सेवा प्रवाह होस् भन्ने अपेक्षा छ। त्यो हुनपर्छ र हामीले गर्न पनि पर्छ। तथापि विभिन्न विभिन्न क्षमता होस्, स्रोतको हिसाबले होस्, हाम्रो चाहिँ इन्टरनेटको कुरा होस्, हाम्रो चाहिँ साधन टुलहरूको कुराले होस्, हामीलेमा चाहिँ त्यो उहाँहरूको अपेक्षा अनुसार दिन सकेका हुँदैनौँ। र रोजगारीको हकमा पनि हामीले चाहिँ जनताहरूले चाहिँ अब त स्थानीय सरकार आयो, नयाँ सरकार आयो, हाम्रो रोजगारहरू चाहिँ यहीँबाट चाहिँ सिर्जना हुन्छ, हामी बाहिर जानु पर्दैन, बसाइसराई गर्नु पर्दैन, शिक्षा स्वास्थ्यका पुरा रूपमा विशेषज्ञ सेवा यहीँ पाइन्छ भन्ने किसिमको सोच चाहिँ हुन्छ। त्यो सोचलाई हामीले चाहिँ पुरा नगरेको पक्कै पनि हो। तथापि हाम्रो क्षमताले भ्याएसम्म, हामीले साधन स्रोतले सकेसम्म हामीले चाहिँ शैक्षिक गुणस्तरलाई कसरी बढाउन सकिन्छ भन्ने विभिन्न विकल्पहरू छलफल गर्दै PDCA भन्छ, प्लान do act, plan गर्ने हैन, त्यसको कारण गर्ने, चेक गर्ने र फेरि एक्ट गर्ने। यही चक्रमा हामीले यो विकल्प ठिक हुन्छ कि भनौँ हैन, PDCA plan do check act, फेरि ए यो त भएन भनौँ हैन। अहिले हामी स्कुल मर्जको कुराहरू, दरबन्दी मिलनको कुराहरू उठाइरहेका छौँ, यसमा पनि साधन स्रोत भएन भने भोलि हामी ब्याक हुनुपर्ने हुन्छ हैन। अन्तत हामी चाहिँ क्षमता हुँदै पनि जनप्रतिनिधिहरूको चाहिँ सार्वभौम जनताले दिएको चाहिँ अधिकार हुँदाहुँदै, हामी क्षमतावान हुँदाहुँदै पनि विभिन्न साधन स्रोतको कमीले गर्दा हामी धेरै विकल्पहरूमा चाहिँ अगाडि बढ्न नसकेको कुरा चाहिँ सत्य हो।
हामी कार्यक्रमको ठ्याक्कै अन्तिममा आइपुगेका छौँ। अब यो छलफलको दौरानमा मैले तपाईँलाई सोध्न छुटाएर तपाईँले बोल्न छुटेको त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ?
हामी चाहिँ आगामी आर्थिक वर्षमा यो चौथो वर्ष आर्थिक योजनाको समीक्षा गर्दै नयाँ आर्थिक योजना बनाउँदैछौँ। यसमा सबै क्षेत्र, सहकारी, निजी क्षेत्र, अन्य अन्य बौद्धिक वर्गहरूले पनि यसलाई हामीले चाहिँ यसरी जानुपर्छ भन्ने किसिमको सुझाव हामी सङ्कलन गर्दै आगामी दिनमा हाम्रो क्षमता यति हो, हाम्रो साधन स्रोत यति हो र हामीले 5 वर्षमा चाहिँ हामीले चाहिँ यति करोडको विनियोजन गरेर प्रक्षेपण गरेर जाने हो भन्ने किसिमले हामी चाहिँ अगाडि बढ्न खोज्दैछौँ। यही मैले चाहिँ सबै नागरिकहरूलाई यसमा चाहिँ नगरपालिकालाई संस्थागत गर्दै गर्दा अझ स्वच्छ मनले सहयोग गर्नुहुन अपेक्षा गर्दै र हामीलाई अझ भ्याब्रेसमा ल्याउन झकझकाउन पनि अनुरोध गर्दै नगरवासीहरूलाई म व्यक्त गर्न चाहन्छु।
भ्रमित सूचनाले अफवाह फैलाउने भन्दा पनि तथ्य र सकारात्मक चिन्तनले भूमिका निर्वाह गर्यो भने हामी गन्तव्यमा पुगिन्छ।
एकदम एकदम।
यही निष्कर्षसहित हामी कार्यक्रमलाई टुङ्ग्याउन खोजिरहेका छौँ। यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद छ।
हस्, यहाँको सामुदायिक रेडियो अर्घाखाँची लगायत अन्य रेडियोहरूलाई समेत धन्यवाद दिँदै यहाँलाई पनि म व्यक्तिगत रूपमा र नगरपालिकालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो भूमिका स्थान नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत रविन्द्र प्रसाद चौधरी सर। हामी उहाँसँग भूमिका स्थानको समग्रमा सेवा प्रवाह, विकास निर्माण, अवसर, चुनौती लगायतका विषयमा कसले के भूमिका खेल्नुपर्छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो, केही सुझाव सल्लाह प्रतिक्रिया दिन मन लागेको छ भने तपाईँले अहिले सुनिरहेको एफएम रेडियो स्टेसन र अहिले तपाईँले कार्यक्रम हेरिरहेको सामाजिक सञ्जाल फेसबुक पेज मार्फत कमेन्ट गर्न सक्नुहुन्छ। हामीलाई ती सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। यो जानकारी तपाईँलाई गराउँदै यतिन्जेलसम्म कार्यक्रम सुनेर र हेरेर साथ दिने सबैजना श्रोता दर्शकहरू सँगै यो कार्यक्रमलाई प्रसारणमा सहयोग गर्ने सहकर्मी साथीहरू रेडियो देउराली, रेडियो सन्धिखर्क र रेडियो मालरानीका सहकर्मी साथीहरूलाई पनि धन्यवाद भन्दै अर्को श्रृङ्खलामा नयाँ वक्ताको साथमा, नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तुतमा गोपाल भट्टराई पनि ओझेल पर्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि रेडियोहरूको साथमा रहँदै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार, शुभ दिन।